भानु मा.वि. लालझोडामा त अङ्ग्रेजी माध्यम, नेपाली माध्यम र प्राविधिक धार गरी 3 माध्यम रहेछ। त्यति मात्र कहाँ हो र, विद्यार्थीहरूलाई प्रविधिसँग जोड्दै स्मार्ट बोर्डबाट पढाइँदो रहेछ। खुल्ला कक्षा कोठा, सीसीटीभीको निगरानीमा पढाइने रहेछ।
ओइ पूजा, के सोचेर बसिराखेकी त?
नानीहरूलाई कुन स्कुल पढाऊँ भनेर सोचेको हौ। यतिन्जेल त घर नजिकैको स्कुलमा पढिरहेका थिए, तर त्यो तलको भानु मा.वि. लालझोडा छ नि, त्यसकै मात्र चर्चा सुन्छु, तर अलि टाढा पर्यो, त्यही भएर सोचेको नि।
म पनि त्यस्तै सुनिराखेको छु हौ अचेल। हुन त भानुमाईमा त जादु नै छ कि सरस्वती माताको कृपै हो कि, वर्षै पछि एसईको रिजल्टमा पनि नगरपालिकाको टपमा पो पर्छ अरे त।
अँ हो त नि, त्यहाँ पढ्ने नानीहरू त अङ्ग्रेजीमा पनि फरर बोल्छन् अरे, तर अलि टाढा पर्यो, त्यही भएर त।
टाढा भएर चाहिँ तँलाई के भयो हो? दुई दुईवटा बस छन् अरे, अझै एउटा बस थप्ने कुरा पनि मैले सुनेको छु। कति टाढा टाढादेखि भानुमाईमा गइराखेका छन्। केही छ होला अनि त भानुमाईमा आउँछन् नि, नत्र तिनीहरूको चाहिँ के घर छेउमा अरू विद्यालयहरू थिएनन् होला? अहिले जताततै विद्यालय नै विद्यालय छन्, ती सबै छोडेर भानुमाईमै जानुको त केही कारण होला नि त, पढाइ राम्रै छ होला अनि त जान्छन् नि। तँ चाहिँ दूरी हेरेर बसिराख, तँलाई दूरी चाहियो कि पढाइ चाहियो भन् त ल।
यहाँ बसेर गन्थन गर्नुभन्दा बरु जाउँ न उहीँ स्कुल, उहीँ गएर बुझौँ।
अँ बरु उहीँ गएर बुझेर आउँ हौ, राम्रो यहाँ त कमिलाले टोकेर पनि मार्न आँटिसक्यो। लु जाउँ जाउँ, बरु उहीँ गएर बुझेर आउँ, हिँड। हामीले जति सुनेका थियौँ नि त्यो सुने भन्दा त कति गुणा पो राम्रो रहेछ त नि।
के राम्रो रहेछ त्यस्तो?
भानु मा.वि. लालझोडामा त अङ्ग्रेजी माध्यम, नेपाली माध्यम र प्राविधिक धार गरी 3 माध्यम रहेछ। त्यति मात्र कहाँ हो र, विद्यार्थीहरूलाई प्रविधिसँग जोड्दै स्मार्ट बोर्डबाट पढाइँदो रहेछ। खुल्ला कक्षा कोठा, सीसीटीभीको निगरानीमा पढाइने रहेछ।
त्यति मात्र कहाँ हो र, भानु मा.वि. लालझोडामा त व्यवस्थित कम्प्युटर ल्याब, साइन्स ल्याबका साथसाथै अहिले त झन् विद्यार्थीहरूको स्वास्थ्यका लागि नर्सिङ सेवा समेत सुचारू भएको रहेछ।
टाढाका विद्यार्थीका लागि बस, शुद्ध खानेपानी, पर्याप्त शौचालय, विद्यार्थीको पढाइ सँगसँगै अतिरिक्त क्रियाकलाप, नृत्य, गायन, खेलकुद, अभिनय कलामा समेत अब्बल रहेछ।
त्यहाँका विद्यार्थीले त आफै बोल्ने रोबोट समेत बनाएका रहेछन्।
साथै त्यहाँका विद्यार्थीहरू त रेड क्रस, स्काउट जस्ता संस्थामा समेत आबद्ध रहेछन्। अब मैले त मेरा नानीहरूलाई भानु मा.वि. लालझोडामै ल्याउने भएँ।
अनि ढुङ्गा खोज्दा देउतै मिले जस्तो भयो। म पनि भानुमाईमै ल्याउँछु नि।